कतिसम्म कमाउन सक्छ होला नेपालीमा यसो कन्भर्ट गरेर हेऱ्यो भने?
नेपालीमा कन्भर्ट गर्दाखेरि तपाईँको अराउन्ड 8-10।
सबभन्दा धेरै कुन फुडको लागि सेफ बन्यो भने चाहिँ राम्रो गर्न सकिन्छ? साथीहरू नमस्ते, हामीहरू यति बेला साउदी अरबको हावामा छौँ। सेफ सर हुनुहुन्छ धनेश्वर अर्याल। उहाँसँगको इन्टरभ्यू भन्दा नि उहाँको स्टोरी चाहिँ हामीले अघिल्लोचोटि एकचोटि रेकर्ड पनि गरेका थियौँ। उहाँ आफैमा पनि इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँले सेयर गर्नुहुन्छ, कन्टेन्ट सेयर गर्नुहुन्छ टिकटकमा। 3 लाखभन्दा बढी फलोवर्स हुनुहुन्छ है हजुरको।
हजुर,
अझ नेपालीभन्दा अरू अरू नेसनालिटीको पनि हुनुहुन्छ होला।
मेरो सबै कन्ट्रीको हुनुहुन्छ।
उहाँले मान्छेलाई सिकाउनु पनि हुन्छ र I hope कि आउँदा दिनमा अझै सिकाउनुहुन्छ। त्यही भएर उहाँको टिकटकलाई पनि फलो चाहिँ गर्नु होला, हामी मेन्सन गर्छौँ। सरसँग आज दुई चारवटा हामी टिप्स लिन खोज्दैछौँ ताकि हाम्रा साथीहरूलाई त्यसले फाइदा पुगोस्। पहिलो टिप्स चाहिँ सेफ सबभन्दा धेरै कुन फुडको लागि सेफ बन्यो भने चाहिँ राम्रो गर्न सकिन्छ?
सर्वप्रथम नमस्कार सबैजनामा। मेरो नाम धनेश्वर अर्याल, गुल्मीदेखि। म विगत 25-26 वर्षदेखि यही क्षेत्रमा कार्यरत छु र यसमा अब तपाईँले भर्खर सोधेको क्वेसन कुन क्षेत्र भन्नुभयो, यसमा हेरी हेरी छ। अब अहिलेको भाइ बहिनीहरूले त नेपालमा पनि एचएमको सुविधा छ, होटल म्यानेजमेन्ट गरेर चाहिँ राम्रो गर्न सक्छन्। तर हाम्रो टाइममा चाहिँ त्यो सुविधा चाहिँ थिएन। हामीले इन्डियातिर गएर होइन 8-10 वर्ष हामीले चाहिँ मेन इन्डियन फुडमै फोकस गरियो, इन्डियन तन्दुर चाइनिज होइन। अब अहिले त फुडहरू अब यो यस्तो लाइनै यस्तो हो कि यसमा चाहिँ सिकेर कहिले पनि सिकिन्न कि, यो चाहिँ सिक्दै जाने गर्दै जाने चिज हो। त्यो भएर भाइ बहिनीहरूले चाहिँ अहिले गर्दाखेरि तपाईँको किचनमा चाहिँ जुन डिपार्टमेन्ट पनि राम्रो छ, अहिले चाहिँ तपाईँको बारिस्ता पनि राम्रो छ होइन, कफी सपतिर जाऊँ भने, नत्र भने अब तपाईँको इन्डियनमा अहिलेको पढे लेखेको भाइ बहिनीहरूले अलिकति ध्यान दिएर इन्डियन तन्दुर चाइनिज होइन यो फुडहरू वर्ल्डमै चल्छ तपाईँको।
हाम्रो एसियन फुडबाट जाँदाखेरि।
एसियनमा।
अब अर्को एउटा प्रश्न चाहिँ एकजना सेफले आफ्नो लाइफमा जस्तै मन्थली इन्कमको हिसाब गर्ने हो भने उसको पोटेन्सियलको हिसाबले कतिसम्म कमाउन सक्छ होला नेपालीमा यसो कन्भर्ट गरेर हेऱ्यो भने?
यसमा चाहिँ हेरी हेरी छ सर। अब यसमा स्केल त मेन हुन्छ होइन। अब स्केल राम्रो भएको एक्जिक्युटिभ सेफले तपाईँको मन्थली मेरो उसमा विदेशमा मैले यसो बुझेअनुसार नेपालीमा कन्भर्ट गर्दाखेरि तपाईँको अराउन्ड 8-10 लाख
म बरु तपाईँले 8-10 लाख भन्ने बेलासम्म बडो ध्यान दिएर सुना सुनाइ गरिरहेको थिएँ, कति भन्नुहुन्छ होला कति भन्नुहुन्छ। एक हिसाबले 10 लाख रुपियाँ एज अ सेफले कमाउने मान्छे पनि छन्।
इन्कम गर्न सक्छन् राम्रोसँग।
दुःख कतिको हुन्छ एउटा त्यति एक्जिक्युटिभ सेफसम्म पुग्ने बेलासम्मको लागि?
यो सर पहिले अब स्ट्रगल टाइममा त अलि दुःख नै हुन्छ होइन। यसमा चाहिँ टाइमिङ हेरिँदैन, काम सिक्ने बेलामा टाइमिङ हेरेर सिक्यो भने गाह्रो हुन्छ। अब यसमा चाहिँ सिक्ने व्यक्तिमा यो ध्यान हुनु पऱ्यो कि मैले केही गर्नु छ जिन्दगीमा भन्ने भयो भने र तपाईँको 5-7 वर्षको मेहनतपछि यो ठाउँ चाहिँ हासिल गर्न सकिन्छ।
अहिलेका जुन भाइ बहिनी हुनुहुन्छ जो चाहिँ रेस्टुरेन्ट लाइनमा आउन खोज्दै हुनुहुन्छ, सबभन्दा सजिलो इन्ट्रीवाला पोइन्ट जहाँ कहाँबाट केबाट इन्ट्री गर्न सकिन्छ र के के स्टेप स्टेप हुँदै हुँदै यो लेभलमा पुग्न सकिन्छ?
यसमा त अब भाइ बहिनीहरूको मेन उनीहरूलाई यो लाइनमा चासो भयो भने होइन, युट्युबहरूतिर नि अब भिडियो प्रशस्तै पाइन्छन्, त्यहाँबाट नि सिक्ने र आफूले कुनै क्लासहरू जोइन गर्ने, जस्तो नेपालमै धेरै एचएमहरूका क्लासहरू छन्, तिनी चाहिँ जोइन गर्ने। अगर यदि त्यसमा हामी चाहिँ सक्दैनौँ भन्ने हुन्छ भने इन्डिया नभए नेपालमै तल्लो पोजिसनबाट चाहिँ सुरु गर्दाखेरि तपाईँको पछि लेभल बढाउँदै जाने त हो नि, होटलहरू चेन्ज गर्ने, त्यसले चाहिँ एक्सपिरियन्स हुन्छ, त्यो गर्दै जाँदाखेरि सिकिन्छ।
एउटा फाइनल क्वेसन, मान्छेलाई चाहिँ मलाई यो फिल्ड ठिक हुन्छ कि हुँदैन, त्यसमा पनि हजुरले त धेरै मान्छेसँग सङ्गत गर्नुभयो, धेरैलाई सेफ बनाइसक्नुभयो। यो कन्टेक्स्टमा आइराख्दाखेरि चाहिँ कस्तो नेचर भएको, कस्तो इन्ट्रेस्ट भएको मान्छेले चाहिँ यसमा सफलता प्राप्त गर्न सक्दो रहेछ जस्तो फिल गर्नुहुन्छ?
यसमा सर मेन त जसको चाहिँ अलि ठन्डा दिमागको छ होइन, जो अलि तातो दिमागको भयो भने अब किचन लाइन हो होइन, गरम दिमागवालाको लडाइँ हातपाई हुँदाखेरि अब चाकुहरू साथमा सबै चिज हुन्छ नि त, त्यसले चाहिँ गरम दिमाग भन्दा नि एकदम ठन्डा जसको कुल दिमाग छ त्यो मान्छेले आनन्दले गरेपछि गर्न सकिन्छ।
हुन्छ। इन्ट्रेस्टको कुरा चाहिँ खाना पकाउन इन्जोय गर्नु पऱ्यो, त्यो चाहिँ चाहियो कि
इन्जोय नै हो, रमाउने हो।
त्यो इन्जोय नगर्ने मान्छेले पनि गर्न सक्दैन।
मेन चिज यसमा यस्तो हुन्छ सर, कस्तो हुन्छ भने खाना पनि कसैको हातबाटै टेस्ट हुन्छ, कसैले जति मिहिनेत गर्दाखेरि पनि त्यो टेस्टै निकाल्न सक्दैन कि होइन। त्यसमा के हुन्छ भनेपछि मेन त एक त तपाईँको लगाव केमा छ होइन, मलाई खाना बनाउनुतिरै इन्ट्रेस्ट छ भन्ने भने जस्तो मलाई खाना बनाउँदाखेरि चाहिँ मजा लाग्छ कि होइन, अरूलाई खुवाउँदाखेरि मजा लाग्छ कि। अब कसैको नेचर फेरि किचनतिर नघुस्ने हुन्छ नि, त्यस्तो मान्छेले जबरजस्ती सिक्यो भने काम छैन फेरि होइन। उसलाई आत्मैदेखि नै हुनु पऱ्यो क्या, मैले चाहिँ मिठो बनाउँछु र म चाहिँ तारिफ आफ्नो सुन्छु भन्ने हुनु पऱ्यो क्या।
त्यस्तो चाहिँ हुनु
भनेपछि खानामा इन्जोय गर्नु पऱ्यो त्यो चिज।
इन्जोय।
मलाई यो त्यो फाइनल क्वेसन भनेको थिएँ, यो अर्को फाइनल क्वेसन मलाई अहिले याद आयो। कोही मान्छेले रेस्टुरेन्ट गर्छ भने उहाँहरूको लागि झन् धेरै बेनिफिट हुन्छ। कुनै कुनै रेस्टुरेन्टहरूमा हामी गएर खान्छौँ कहिलेकाहीँ केही खाना, सेम खाना अघिल्लोचोटि खाँदा र 2-3 महिनापछि खाँदाखेरिको टेस्ट अलिकति फरक भयो जस्तो फिल पनि हुन्छ। त्यो चिजलाई म्यानेज गर्नको लागि चाहिँ रेस्टुरेन्टले कसरी ह्यान्डल गर्न सक्छ त्यस्तो चिजहरू?
यसमा सर यस्तो हुन्छ, अब कुनै ठाउँमा स्टाफहरू चेन्ज हुन्छ होइन, त्यही हातकै कला हो क्या। जस्तो स्टाफ चेन्ज भयो, त्यसमा जुन सेफ छ अगर उसको हिसाबले रेसिपी छ र उसको टेस्ट छ भने त्यो चाहिँ व्यक्ति चेन्ज हुँदैमा उसले थाहा पाइहाल्छ कि यो व्यक्तिले यो टेस्ट निकाल्न सक्दैन भनेपछि उसलाई साइड गर्छ कि, अनि अर्को व्यक्तिको खोजी गर्छ होइन। अब जस्तो अब सेफ छैन यत्तिकै चलिरहेछन् रेस्टुरेन्ट भनेपछि त्यसमा चाहिँ खाना डिफ्रेन्ट हुन्छ कि। जस्तो अब एउटा व्यक्तिले बनाइरहेको थियो त्यो निस्केर गयो, अब अर्को आएपछि सेम टेस्ट ननिस्किन सक्छ होइन। मसलाहरू सबै चिज उही भए पनि टेस्ट चाहिँ ननिक्लिन सक्छ कि। त्यसको लागि चाहिँ सेफ बनाएको हुन्छ कि। सेफले चाहिँ एउटै टेस्ट दिन्छ, एउटै रेसिपी दिन्छ कि सबैलाई।
ओके, मेन सेफले चाहिँ एउटै तपाईँहरूले लेख्नुहुन्छ, एसओपी बनाउनुहुन्छ, स्ट्यान्डर्ड अपरेसनल प्रोसिडर भन्छ त्यसलाई होइन, त्यो चाहिँ लेख्नुहुन्छ, जस्तै यति हाल्ने, यति नुन हाल्ने, यति खुर्सानी हाल्ने सबै।
त्यही एकदम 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 हामीले चाहिँ पहिला ब्रिफिङ दिँदाखेरि नै अब यसरी यसरी यसमा चाहिँ यति यति यो जान्छ क्वान्टिटी होइन, र यसको टेस्ट चाहिँ यो हुन्छ भनेर आफैले टेस्ट गराएर अनि त्यसले चाहिँ त्यो पर्फेक्ट टेस्ट निकालेपछि अनि उसको ह्यान्डओभर गरिदिन्छौँ।
हुन्छ, हामी आशा गर्छौँ अब तपाईँले आइन्दा दिनहरूमा तपाईँको टिकटकबाट यसलाई मैले प्रेसरको रूपमा लिनुहोस्, जेसुकै लिनुहोस्, हाम्रा नेपालीहरूलाई फुड बनाउन सिकाउने प्लस मान्छेहरूलाई सेफ बन्न सिक्नको लागि हेल्प गर्नको लागि कन्टेन्टहरू हाल्नुहुनेछ भन्ने आशा राख्दै तपाईँलाई यति समय दिनुभएकोमा, ज्ञान बाँड्नुभएकोमा धेरै धेरै धन्यवाद छ। Thank you so much. हस्।
धन्यवाद।